आगो लागिरहेको छ। ऊ यहाँ देख्नुहुँदैछ ऊ।
साह्रै आगो लागेछ हौ।
ए यता यस्तो गएको, यहाँ माथिसम्म लागिरहेछ आगो, ऊ मुनिदेखिको यहाँ मुनि कस्तो कस्तो डरलाग्दो लागेछ हौ आगो लाग्नु। र पदमहरू चाहिँ यहाँ माथि गर्दैछ। अब जाने, अब हामी माथि हेर्नु। लुगा धुँदैछु, टाउको नुहाइँदै गरिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। हामी पनि सघाउनु जाने होइन भाउजू?
अब जानुपर्छ।
यहाँ हेर्नु नि, कता कता कोदो कोदो भन्दैछु। अब यहाँ हेर्नु नि डङ्गाको। अन्त अब चाहिँ माथि जाने एकछिन हेर्नु। खानापिना खाइ भइसक्यो, खानापिना खाइसक्यो, खाना खायो, खाना खायो, खायो, कति खायो? यति बेसी। घरबाट निक्लिने त चान्सै पाउँदैन हौ। भित्रबाट गर्न थालेको छ। आयो कोको?
बसिरहेको
ए आएको यहाँ पर। फुलहरू दामी भइरहेछ अहिले। अहिलेलाई चाहिँ यहाँ हेर्नु नि टमाटर, यो टमाटर, धनियाँ, खोर्सानीहरू, धनियाँ यहाँ चाहिँ हेर्नु न मकै बारीको लागि, ए मकैबारीको लागि पो हेर बनाएछ हो। यो चाहिँ हो कुखुराको खोर।
हो।
गरेछ है काम।
यहाँ त म त सुत्न आँटेँ नि, हत्तु भएर रिङ्गाटा चल्यो नि।
किन?
आम्मा, उयो ढुङ्गा पनि निकालेर पनि फुटाएको हेर न झन्
आम्मामा
यहाँ ढुङ्गा कति
आनन्दले। मामा हेर न त्यहाँ मामा
मामा
विष्णु
ए
गला यहाँ केटीको
खुट्टा तान्ला नि गम्मे।
नङमा यसो अड्केर है। ठाडै निदाउन आँटेछ नि हौ,
आनु महत्तु
थाकेँ नि हौ। अनि
के को हात आधी त मैले गरिदिएको
आनुम गर्दो रहेछ यसले। यतिको त गरिसकेछ नि त
हो नि एक दिनमा
गरेको नि हौ। आम्मा,
है आनुम।
पदमले ढुङ्गा सानो ओसार्यो। आम्मामामा,
च्याल्याक्कै डोको पनि थन्काइदिएको। अहिले चाहिँ अब रिटायर भएको थियो भने दिपेश पनि बिचरा ऊ सुत्यो, सोनाम दा पनि सुत्यो, जो जो पनि।
थाहा के नि त बिचरा नगरेको मान्छे जोजोहरू पनि सुत्यो।
म पनि थाकेँ यसरी बस्दा यस्तो यस्तो भइदिएको।
सोनाम जोजो, दिपेश दा, पदम, विष्णु, मामा, आनुम भएर गरेको यो काम चाहिँ। ला भाउजूको मकाई त हेर्न त्यहाँ।
हिसाब किताब अहिले गर्नुपर्छ भन्दै थियो मलाई।
अघि भाउजू
यो मकाई उयो गरेको हिसाब किताब चाहिँ अहिले गर्नुपर्छ भनिरहनु भएको छ भाउजूले। मामा खाली खुट्टा त नगर्नु नि हौ। मलाई चाहिँ फेरि के बा मुखमा चाहिँ चलाइबस्यो नसकाएर भन्नुहुन्छ होला।
बिचरा खाना घरको काम, हामीलाई खाना चियाहरू हाम्रो बुढीले बनाइदियो।
बक म चाहिँ यहाँ घरमा हाम्रो होइन तिम्रो
अब मेरो बुढी,
हाम्रो भने त है
गर्दैछ हो।
अब हाम्रो प्यारो बुढी मेरो।
अन्त अब चाहिँ त्यही हो। अब त्यो दुलो चाहिँ के गर्छ उयो?
अब त्यो दुलो तिमीलाई हालिदिने त्यहाँ, तिमीलाई हालेर पुगिदियो त्यो। अब यतिकै त्यहाँ काट्छ अनि यस्तो छाना लाग्छ नि त,
यो कटिङ जान्छ नि।
ए
छाना लाग्छ, यस्तो घर हुन्छ यहाँ।
मेरो घर बनिँदैछ।
विष्णुको
विष्णुको घर
भाउजू
रुख हेर्नु न यहाँबाट
एमा पछ्याउँदैछ
कस्तो डरलाग्दो आगो लागेको उहाँ पर है।
मरेन। अघि आम्बो भ्यागुता हौ, भ्यागुता यत्रो थियो छ्या यहाँ आएन भ्यागुता थियो।
उहाँ हेर न बलिरहेछ। हो
ढुङ्गाभित्र
अँ यत्रो थियो भ्यागुता।
पानी पर्छ।
अँ अन्त अब पानी पऱ्यो त।
अन्त हेर्नु नि पानी परायो तपाईँहरूले।
भरे टिपिराख्नु पर्थ्यो नि चक्ना, के हो सजिलो।
अँ जाँड ल्याइदिइहाल्छु म हो। आनुम पातला जाँड छानिदिन्छु ल अहिले ल बाक्लो।
अन्त
तर ल्याउनु चाहिँ तपाईँहरू नै जानु पर्यो नि, आफूले त चिनेको भए पो।
कहाँ पाउँछ?
ल आनुम यता चाहिँ अहिले आइपुग्यो नि त ऊ। यहाँ हेर्न खनेको है खुट्टाले।
सक्यो, खत्तम खत्तम। यो त कस्तो नयाँ थियो, छि।
यतिको बलियो चाहिँ हुनु पर्यो नि त मान्छे भनेपछि चाहिँ।
3 महिनाको रिकभरी हो।
3 महिनाको रिकभरी देख्नुभयो होला।
कस्तो
आमा एउटा ग्लासधरि उठाउँदाखेरि कस्तो काम थियो है, एउटा सब्जीको झोला बोक्दाखेरि। अहिले हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् हजुर, ढुङ्गा फुटाउने भयो नि त।
हेर्नु त, अन्त 3 सर्टमा त अन्त 4 पिस 5 पिस बनाइदियो। अन्त
उयो हेर्न फेरि।
आफूलाई आजको जोसमा गऱ्यो हो, भोलि बिहान अञ्जली उठ भन्नु पर्यो भने खतम हुन्छ।
ऊ बैदानीले काम गर्दैछ यहाँ।
बुढाबुढीको ट्याग टिम।
ल लास्ट एन्ड चाहिँ बुढाबुढीले गर्ने अरे।
मेरो पनि खुट्टा तान्नु है बुढाबुढीले पनि।
उयो भनिदेऊ न लु, म यो खनिदिन्छु, जुत्ता खान्छु
हो, यहाँ खुट्टा पुऱ्यो है। यस्तो बिहानदेखि स्कुल त्यसलाई अर्जापेको खुट्टा सेतो सबै माटो पुऱ्यो।
ल। खै बुढाबुढी गम
बुढाबुढी त आँखा पनि जुदाउँदैन त हौ।
त्यस्तै हो नि त हौ।
अन्त आँखा जुत्ता भने त्यहाँ बिग्रिन्छ नि त
अब
काम गर्दा चाहिँ कहाँ आँखा जुदाउनु हुन्छ अन्त, फोकस काममा।
पर।
फोकस।
उयो हेर्न फेरि ठुलो
ठुलो मिस्त्री हो,
ठुलो मिस्त्री ऊ पर ऊ। एमा मजा आयो? यहाँ हेर्नु न एमा,
एमा हेर्देऊ न यहाँ विश्व आमालाई।
यहाँ हेर्नु त। आइचला।
मोबाइल के छ
कस्तो मजाले पो गर्दो रहेछ त यो त है। हेलो गाइस, नमस्ते। आज चाहिँ म तपाईँहरूलाई सिलगढीमा रहेको सेभेन कन्सेप्ट स्टोरमा लिएर गइरहेको छु है। यहाँ चाहिँ तपाईँहरूले दामी दामी डोर्सहरू पाउन सक्नुहुन्छ। डोर्सको साथसाथमै अरू थुप्रै चिजहरू पनि पाउन सक्नुहुनेछ। र यहाँ स्टोरको जो मालिक हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई सबै चिज देखाइदिनु हुनेछ होइन। र फर्स्टमा चाहिँ मलाई यो चाहिँ एकदमै मन पर्यो है। मैले घर बनाउँदाखेरि यो देखेँ भए चाहिँ म यहीँबाट लान्थेँ र, तर थाहा थिएन मलाई है। यसको बारेमा पनि के भनिदिनुहोस् नि।
दीदी यो तो HDHMR pine wood का फ्लश डोर में बनाया हुआ है, डुको पेंट किया हुआ है। Any colour you want we can do it for you. ऐसे बेसिकली ज़्यादा रेंज ये दरवाज़ा ज़्यादा चलता है। This doors are all manufactured and made by us. ये सब दरवाज़ा बहुत इकोनॉमिकल रेंज है, 2000, 2500, 3000 में ये दरवाज़ा हो जाता है।
सिम्पल टाइपमा रहेछ नि त।
इसमें वाइट कलर भी मिल जाएगा दीदी। इसमें ये डिजाइन भी बनाया है, देखिए दीदी, ये एंडलेस not. इसमें जैसे ये गणेश जी का ये 5000 जैसा पड़ता है।
गणेशजीको पनि रहेछ है। दामी चाहिँ दामी रहेछ। मलाई याद भएको म पहिला पनि किन्थेँ होला, अब मैले घर त बनाइसकेँ, तर पनि एउटा अब टोइलेटको चाहिँ बाँकी छ बनाउनु पर्ने टोइलेटको दैलो।
टॉयलेट में तो यो पीवीसी लाग्छ, यो व्हाइट पीवीसी हुन्छ, भित्रमा व्हाइट हुन्छ पूरा। यसमा तरह तरह का इसमें है ना डिजाइन होता है।
स्टार्टिङ प्राइस चाहिँ कति छ यो पिपिसी दैलोहरूको चाहिँ?
3000, 2500, 4000, 4500, डिपेंड्स ऑन the size. आप अपना डिजाइन देंगे उसका भी बन जाएगा। This is raw, इसको आप ले जाएंगे तो आप अपना घर में ले जाके पेंट कर सकते हैं ब्रश से।
र यहाँ पनि रहेछ, यो चाहिँ कस्तो खालके हो?
यो HDHMR बनाएको छ, यो 100% वाटरप्रुफ छ, डुको पेन्ट गरेको छ यसमा। यो व्हाइटमा छ, यो प्लेन लाइनिङमा छ, यो कार्भिङमा छ, यो गणेशजीको छ, यो पनि व्हाइट मेटालिक पेन्टमा छ, यो वुडन कलरमा छ, यो ग्लास डोर छ। दीदी आपका घर में डैम्प आता होगा वॉल में, तो डैम्प में ये लगाना पड़ता है। This is the best thing for damp.
कसरी छ यिनीहरूको प्राइसेसहरू चाहिँ?
यो 60 रुपियाँको छ, यो राम्रो खालको छ, यो टुटेगा नहीं ये।
अरू
अरू त मेरोमा यो डेक फ्लोरिङ छ, यो ग्रास छ, खिड्कीमा मेरोमा यो UPVC छ।
अनि यो त दामी खालको रहेछ त,
यो यसमा व्हाइट कलर भी पाउँछ और यो स्लाइडिङ छ, 100% साउन्ड प्रुफ हुन्छ।
साउन्ड प्रुफ हो यो चाहिँ,
टफन ग्लास छ यसमा सबै टफन ग्लास। यो मन्दिरको दैलो छ,
मन्दिरको दैलोहरू हो यो चाहिँ।
ये हमारा बहुत बिकता है। इसमें 10,000, 8,000 में भी मिलेगा दरवाजा, और लकड़ी में बनाने से 15-20 हजार, 25,000 पड़ता है। मेरोमा अरू दैलो छ, यो मस्किटो नेटको छ।
ए अँ, फ्रन्ट डोरमा लाग्ने खालको दैलो रहेछ यो चाहिँ है। कति हो प्राइसहरू भनिदिनु स्टार्टिङ प्राइस।
यो 1200-1500 रुपियाँ स्क्वायर फुट पर्छ यसको दाम।
कस्तो दामी साइनिङ है, हेर्नु नि, डिजाइन पनि दामी, देखि नै हाल्नुभयो होला तपाईँहरूले पनि।
इफ आफ्नो घर बनाउनु आँटेको छ भने चाहिँ यहाँबाट चाहिँ लानुहोस्। एड्रेस के पो हो यो त?
Siliguri 7 Concepts located at Pranami Mandir Road, just near ASG Eye Hospital. और एउटा सोरुम अरू छ हाम्रो, यो प्लानेट मलमा छ, कस्मोस मलका ठिक opposite to Cosmos Mall there is a Planet Mall and Planet Mall first shop.
र एड्रेस पनि सुनि नै हाल्नुभयो होला तपाईँहरूले होइन। इफ तपाईँहरूलाई पनि घर बनाउनु हुँदैछ र सोच्नु भएको छ भने चाहिँ यहाँ चाहिँ सबै चिज पाउनुहुनेछ एकदम राम्रो प्राइसमा होइन। उहाँले डिस्काउन्ट पनि गरिदिनुहुन्छ होइन।
Yes.
र त्यही हो, तपाईँहरू पनि आएर भिजिट गर्नुहोस् होला, एकदम लिनुहोस् होला है त। Bye bye.